तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संसदमा ज्ञानेन्द्र शाहीको आक्रोश, यो देशलाई अब राजाको खाँचो भए के हो त? सत्तारूढ दलहरू नै संहिता खारेज गरिदिन्छन् कि जस्तो देखियो उपेन्द्र यादव। रवि लामिछानेको प्रश्न, हामी सांसदले भनेका कुरा त यो सरकारले सुन्दैन भने जनताले भनेका कुरा के सुन्छ? पुराना दलहरूका कारण व्यवस्था खतरामा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप, परिमार्जन नगरी संविधान गतिशील हुँदैन, उपेन्द्र यादवको संसदबाट गर्जन। हाम्रै नालायकीयतापनले समस्या सिर्जना भएका छन्, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल। पुराना दललाई रविको प्रश्न, एक भएर जवाब चाहिँ दिने कि नदिने, सकेनौ भनेर दिने? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा माओवादी केन्द्रले भन्यो, 12 बुँदेका पक्षधर एक ठाउँमा उभिने सहमति भइसक्यो। संसदमा राप्रपाको आक्रोश, प्रजातन्त्रको पुनर्स्थापना प्रदेश खारेजी तुरुन्तै गर्नुपर्छ, विष्णु पौडेललाई वर्षमान पुनको जवाब, तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस राखेको हो। सरकार हरेक क्षेत्रमा असफल भएको विष्णुप्रसाद पौडेलको आरोप, अहिलेको सरकारबाट शान्ति सुरक्षा र अमन चयनको अपेक्षा गर्न सकिँदैन। वर्षमान पुनको आग्रह, संक्रमणकालीन न्याय टुङ्ग्याउन सबै दल एक ठाउँमा उभिनै पर्छ। 6 महिनामा करिब 6 करोड खर्चेर संसदले एउटा मात्रै कानुन बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप, युएनका महासचिवको नेपाल भ्रमण विशेष र अर्थपूर्ण छ, माओवादी केन्द्रको भनाई। फागुन 1 मा दिवस मनाउने निर्णयबाट सरकार पछाडि हटोस् नेकपा एमाले। सीमा नाकाका सीमा स्तम्भको पुनर्निर्माण हुँदै मर्मत सम्भार र रङरोहन गर्दै सशस्त्र प्रहरी 1 फागुनमा बिदा दिने प्रस्ताव पारित गरेर देखाउन सरकारलाई नेकपा एमालेको चुनौती। एमालेको आरोप, सरकारकै कारण सदन प्रभावकारी हुन सकेन। हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईमा पहल गर्न विश्वप्रकाश शर्माद्वारा सरकारको ध्यान आकर्षण। विश्व सम्पदा सूचीमा सूचीकृत माई पोखरी त्रिधार्मिक उत्सव। अर्घाखाँचीमा सामाजिक सुरक्षा भत्ता बुझेकी वृद्धाको हत्या। कम्बोडियाको टेलिकममा ओलीको लगानी छ भन्ने दुर्गा प्रसाईलाई तुरुन्तै कारवाही होस्, नेकपा एमालेको संसदबाट माग। मौसम परिवर्तनसँगै बिरामीको चाप बढ्दो, डेङ्गु सङ्क्रमण पनि बढ्न थाले, कसरी सतर्कता अपनाउने यसबारेमा पनि सम्पूर्ण जानकारी। श्रम स्वीकृति लगायतका कागजात नक्कली बनाउने दुईजना प्रहरीको नियन्त्रणमा। सरकारी कार्यालय आजदेखि 4 बजेसम्म मात्रै खुल्ने, बिहान 10 बजेदेखि 4 बजेसम्म सरकारी कार्यालय खुल्ने, यो अवधि 3 महिनासम्मको। सिफारिस लिएको 25 वर्षपछि चिङ्गुवाले पाए नागरिकता। पर्सामा महिला उद्योगी व्यवसायी थपिँदै 12मा एक महिलाको हत्या। र नेपाललाई इजरायलको पत्र, विपिन जोशी हमासको नियन्त्रणमा भएको खुलासा। माओवादी विशेष अभियानको 2 महिना आशावादी छ तर ढुक्क छैन। संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। राष्ट्रपतिबाट कैद माफी पाएका अपराध कर्मी के होला रिगल विरुद्धको फैसला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभरका सरकारी कार्यालय आज बिहिबारदेखि अपराह्न 4 बजेसम्म मात्रै सञ्चालन हुनेछन्। सरकारले हिउँदका 3 महिना बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै कार्यालय सञ्चालन हुने व्यवस्था गरेको छ। दिनहरू पनि छोटो हुने र जाडो याममा समेत भएकाले सरकारले कार्तिक 15 गतेदेखि माघ 15 गतेसम्म सरकारी कार्यालयको कार्यालय समय 1 घण्टा कम हुने प्रावधान गरेको हो। जसअनुसार करिब अब बिहान 10 बजे खुलेका सरकारी कार्यालय बेलुका 4 बजे नै बन्द हुनेछन्। यी 3 महिना बाहेकको समयमा भने सरकारी कार्यालयहरूले बिहान 10 बजेदेखि 5 बजेसम्म खुला हुनुपर्ने व्यवस्था छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै कार्यालय समय तोक्दै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
27 दिनदेखि बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलले नेपाल सरकारलाई पत्रचार गरेर जानकारी दिएको छ। इजरायल सरकारले पत्रचार मार्फत जोशी हमासको नियन्त्रणमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको हो। इजरायल सरकारबाट हामीले विपिन थाइल्यान्डसँगै अरू मुलुकका नागरिकसहित हमासको नियन्त्रणमा रहेको जानकारी पाएका छौँ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। तर उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरामा इजरायल सरकार समेत जानकार नभएकाले खोज्न कठिनाई भइरहेको बताइएको छ। अबको अवस्थाबारे उनको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेड क्रसको अन्तर्राष्ट्रिय संस्था ICRC Israel सरकार र अरू अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। हमासले इजरायलमा आक्रमण गरेको दिनदेखि जोशी बेपत्ता छन्। गत असोज 20 गतेदेखि बेपत्ता जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनी सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत त्यहाँ पुगेका हुन्। उनीसँग उक्त विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल गएका थिए। प्यालेस्टाइनको इस्लामिक समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेको थियो। हमासको आक्रमणबाट 10 नेपालीको मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चेतन मानन्धरको हत्या अभियोगमा जेल सजाय भोगिरहेका रिगल भनिने योगराज ढकाल संविधान दिवसका दिन गत असोज 3 मा जेलमुक्त भए। उनी अदालतले तोके बमोजिमको सजाय काटेर जेलमुक्त भएका थिएनन्। हत्यारा प्रमाणित रिगल डन राजनीतिक शक्तिको पहुँचमा संविधान दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाउँदै जेलमुक्त भएका हुन्। जेल पर्नु अघि बाँके तरुण दलका क्षेत्रीय सभापति समेत रहेका रिगल गुण्डागर्दीको दुनियाँमा चर्चित नाम हो। राजनीतिको त्यही फेरो समातेका रिगललाई माफी दिन सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्यो। संविधान दिवसका दिन माफी उनले पाए, तर जेलमुक्त हुँदा राजनीतिक आस्थाका बन्दी जसरी फुलमाला सहित कारागारबाट घर फर्किए त्यो आम आलोचनाको विषय बन्यो। आलोचना मात्रै होइन, जघन्य अपराधीलाई त्यसरी कैद सजाय माफी दिने सरकारी सिफारिस अनुमोदन कारण राष्ट्रपति रामचन्द्र पौडेल समेत आलोचित बन्न पुगेका छन्। रिगललाई त्यसरी कैद मिनाहा गरी रिहाई गरेपछि चेतन मानन्धरकी श्रीमती अदालतसँग न्याय माग्दै मुद्दा दर्ता गराएकी छिन्। रिगलको आममाफी बदरको माग राख्दै 22 असोजमा सर्वोच्च पुगेकी भारतीले दर्ता गराएको रिटमाथि सर्वोच्च अदालतमा सुनाइ निरन्तर छ। 28 असार 2072मा नेपालगञ्जमा चेतन मानन्धरलाई रिगल सहितको समूहले खुकुरी प्रहार गरी हत्या गरेको थियो। त्यही अभियोगमा बाँके जिल्ला अदालतले रिगललाई 2075मा सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको हो। उनी उक्त सजायको 50% नै जेल नबसी माफी पाएर जेलमुक्त भएका हुन्। यसरी संविधान दिवसको अवसरमा कैद मिनाहा पाउने उनी एक्ला भने होइनन्। रिगल जस्तै 670 जनाले कैद सजाय छुट पाएका थिए, तर विवाद हुँदै अदालती प्रक्रियामा पुगेको भने रिगल विरुद्ध मात्रै हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना दलहरूले व्यवस्था नै खतरामा पारेको आरोप लगाएका छन्। आज बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछानेले संसदमा ठूला भनिएका तीन दल बाहेकका लागि अनुदार रहेको समेत आरोप लगाए। आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना दलहरूले व्यवस्था नै खतरामा पारेको उनको भनाइ छ। आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना भनिएका दलहरूले व्यवस्था नै खतरामा पर्यो भनेर सबै दल एकै ठाउँमा उभिएर जवाब दिने रे, अनि जवाब चाहिँ के दिने? हामीले सकेनौँ भनेर दिने कि हाम्रै कारण व्यवस्थामा खतरा पर्यो भनेर दिने? उनले भने। लामिछानेले संसदले 6 करोड खर्चिएर एउटा कानुन बनाएको आरोप समेत लगाएका छन्। उनले संसदले भन्दा धेरै प्रभावकारी काम आफूले एक्लै सञ्चारकर्मी हुँदा गर्ने गरेको टिप्पणी समेत गरे। एक दिन संसद बस्दा 10 लाख खर्च हुन्छ रे, यसरी बसेको संसदको उपलब्धि के भयो? 6 महिनामा 6 करोड खर्चिएर एउटा मात्रै कानुन बन्यो। योभन्दा धेरै काम त मैले सञ्चारकर्मी हुँदा नै गरिरहेको थिएँ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले देशमा दुईवटा अतिवादी भाष्य निर्माण गरिएको भन्दै त्यस्ता भाष्यबाट मुक्त भएर समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भूमि शेरचनको यो नेपाली शिर उचाली भन्ने कविता उद्धृत गर्दै भने अहिले निराश भइहाल्नुपर्ने अवस्था नरहेको बताए। उनले भने अहिले दुईवटा भाष्य नेपालमा प्रचलित छन्। एउटा भाष्य छ सबै डुब्यो, सबै बर्बाद भयो, कुनै उपलब्धि भएको छैन, यो अत्यन्तै निराशवादी भाष्य हो। अर्को सबै थोक राम्रो गरियो, गजबी छ, चिन्ता गर्नुपर्ने छैन भन्ने भाष्य छ। उनले भने यी दुवै भाष्य र अतिवादी सोचबाट मुक्त हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले चुनौतीहरू र समस्याहरू रहेको भन्दै त्यसलाई महसुस गर्नुपर्ने बताए। ती चुनौती र समस्याहरू हाम्रै नालायकीपनका कारणले आएका छन्, अरूका कारणले होइन। अरूलाई दोष पन्छाएर पुग्दैन। नेपालले आफ्नो अयोग्यता र सिस्टम बसाल्न नसक्दा समस्या सिर्जना भएको बताए। उनले समस्या पहिचान गर्न सबै गम्भीर हुनुपर्नेमा जोड दिएका। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेकपा एमाले सरकारमा भएका बेला नै फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय भएको बताएका छन्। एमाले नेता विष्णु पौडेल उपप्रधानमन्त्री रहेको बेला मन्त्री परिषदले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको वर्षमान पुनको भनाइ छ। पौडेलले फागुन 1 गतेदेखि मुलुकमा हिंसा सुरु भएकाले यसलाई दिवसका रूपमा मनाउन नमिल्ने बिहिबारको प्रतिनिधि सभा बैठकमा बताएका थिए। पौडेलले जनयुद्ध दिवस मनाउने निर्णय गरेर गठबन्धन बनेको र नेपाली काङ्ग्रेस पनि त्यसैमा सहभागी भएको टिप्पणी गरेका छन्। हिंसा सुरु भएको दिनलाई जनयुद्ध दिवस मानेर बिदा दिने निर्णय सरकारबाट भएको छ। काङ्ग्रेस त्यसैमा सहभागी छ। पौडेलले भने, यदि यो सरकारसँग आँट छ भने जनयुद्ध दिवस मनाउने प्रस्ताव संसदमा लिएर आओस्, त्यसको निर्णय जनप्रतिनिधिले गर्छन्, हामीले गर्छौँ। उनी पछि बोलेका माओवादीका उपमहासचिव वर्षमान पुनले नेताहरूले संस्कार र संस्कृति सुधार गर्नुपर्ने बताउँदै जनयुद्ध दिवस मनाउने निर्णय विष्णु पौडेल उपप्रधानमन्त्री रहेको मन्त्री परिषदले गरेको स्मरण गराएका छन्। माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्व वक्ता माननीयज्यू त्यतिबेला उपप्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ। उनले भने, हामी आफै गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्कै हुने कसरी हुन्छ, उनले प्रश्न गर्दै भने।